Toni chehon moda chepma hanma ki.
Okcha. Nahan. Okcha.
Mo khonlo an.
Tali, tali, tali. Oko.
Lesanga sintanga ke hantu mala. Mina kine, mala khimdanga la hai ni lisa ro cha ya yok tonga ro cha kina. Ungkan na mala di ya ni bungsin khari no la, ko mina nai ta.
Baba ni ki
दाजु, oko छोराको तर्फबाट।
no,
तपाईँले एकदम
माइला मला दिने भनेदेखि यो हाम्रो दिनेश भतिजा तपाईँको भाइ होला। दिने भनेदेखि खोसा मला भन्ने झेम्टा हाल्नु रहेछ। महान खोदा छ दिने भनेदेखि मला आमको छ। अब साया अधानिने वाटी म खोदा छ, आमको छ, साया चोङ्ने, चोङ्ने, छाम चोङ्ने, खोदा छ मला आमको छ। वाटी मला आमको छ वाटी साया चोङ्ने।
रायन मेन चाहिँ डेम काइदाले डुप्तु दिसु।
वाट्ने फेटा नि हो, वहाँपट्टि मेन लोनमा किन फेटा डुब्मा त तलेसी नेमा। हजुर, वहाँपट्टि लोनमा कि डुब्मा त फेटा।
एकदम। हान मको झेम्टा खाता युङमा दो, ढोला दुङदु युङमा दो, ते खाता हो। मको नाक्छोङाङ यात मको।
फेटा मा डुब्दा
वादुना हान
छिमा छिमा पारा फेटा मा
वापट्टि
वाट्ने मेन लोनमा कि फेटा नि डुब्मा।
दिने भने ओको दिनेश भाइ। ओको मला भाकाला मु रहेछ, साकेन्वालुङ दिवालुङ ओदा। अनि मिनमा मुवा रहेछ, मिनमा युङसु रहेछ। ओदा बुलुखुङ, सुम्निखुङ चाङमापा युङसु रहेछ। पारु मामा, अनि पारु सुम्नी मामा, पारु मामा निक्याना महान्ता रहेछ अथवा तारु रहेछ कि होइन। खोछा उनको मला दिदा, भाकाला मिनमा पुराङालिने। अनि ओदा याङमा कोर्ने, युवा कोर्ने, दक्सा कोर्ने, बुवा कोर्ने, निदेशा नि पन्थ कोर्ने। खोसा छ, चासुम छ, चासुम रसुने, खाबा त खाबा रसुने। सत्तुरा बिहा काचा छ, सत्तुरा बिहा काचा छ, छोङ्लो नितु अतुर्ने। सकेसम्म ओको चासुम चाहिँ तुरी टुप्लोङा तारुने।
चासुम चाहिँ छेन्मी छे।
छेन्मी छे। किन? इङ्का चाहिँ यङको सिले हो नि।
मोना मला।
तर ओदा अकमक बेछुक चाल्यो। अकमक बेछुक चाल्यो नि। होइन, अकमक बेछुक चाल्यो नि।
खत्मा दोरा ओदा।
ओदा अकमक बेछुक चाली।
ढोल झ्याम्टा, ढोल बजाउनुभन्दा अगाडि यसरी ढोला खत्मा भनिन्छ बान्तावा भाषाबाट। ढोल र झ्याम्टालाई चाहिँ नाक्छोङले चाहिँ पुनः विधि अनुसार पूजा गर्नुहुन्छ।
वाही, जसलाई चाहिँ पर्वते भाषाबाट चाहिँ के भन्छ, मुस्रे कटुस भन्छ र हाम्रो किराँती राई बान्तावाबाट चाहिँ वाही खाम भनिन्छ।
मुस्रे कटुस।
र यो वाही खामले अदुवा, बेछुक र सोलनुवाले चाहिँ ढोललाई बान्नु भनिन्छ, ढोला खत्मा भन्छ बान्तावा भाषाबाट। यो विधि गरेपछि चाहिँ साकेन्वाको ढोलहरू झ्याम्टाहरू बजाइन्छ, पुनः विधि भएको भन्ने कुरो बुझिन्छ। र यो त्यसै ढोल झ्याम्टा बजाउनु मिल्दैन। यो चाहिँ थानपट्टि घुमाएर यसरी ढोललाई झ्याम्टालाई चाहिँ बाँधिन्छ ढोला खत्मा।
यारी खाङमा।
बन्दुक पनि पड्क्यो, हाम्रो भूत परेता पनि गयो, अब जितेर आइयो।
ओ एकदम ठिक छ, राम्रो छ। उता अठाना
अठाना यानि लिसा नि थानपट्टि भयो, ढोल झ्याम्टा चढाउनु पर्ने यहीँ भयो।
जे जे चढाउनु पर्ने यहीँ भयो। यहीँदेखि अन्नासँग याद खाइन्छु।
जी। लु मोकमा नि ढोला हुन्छ।
चासुमचा दोत्ने भने जम्मा भाकाला भिकाला छ उदाङे तपाईँले जम्मा दोत्ने दोत्मा दोरा मोया छे मुन्ते काङे उदा छे उन्ते काङे हो।
हजुर बाबा, जसरी तखत्तुङची मत्ने लासुतारुची बाबा ढोला झ्याम्टा चिनी मानिन खानिन्ने नियो निङ खानिन्ने फुटिङ खानिन्ने बाबा।
उदा मला थोला चोङ्गा माङ्ला चोङ्गा सिप्खा वालो बारा वा चोङ्गा उदा मला सोन चाकवा पाकुन चाकवा मामा चाकवा बाटमा चाकवा नि चाकवा सुमी चाकवा पारु चाकवा आलाङ निलो तमलाङ नि उदा बुलुखुङलो रमाखुङ ऐ मला मला आलाङ निलो तमलाङ नि ए मला गाछा नाक्छेङ चालो खियोक छ दक्षा तोङा साकेन्वा लुङ दिवा लुङ ओ पालुङ ओ दामला गाछा या yang kusilo yang lung wa ngaida tale sang lo koku lung alang lo tomlang ni tale sang lo koku sang ai sa dot nga rang ri dot nga sen bi dot nga sa dot nga rang ri dot nga sa dot nga damla
ढोला da ओडanga लासुतारुची नै बाबा।
दिवा लुङ ai senbi lo paru lang ai dana daksa tonga buwa tonga warong tonga watong tonga.
लाटा yang dat dukuat छङ्गरी लासुतारुची नै बाबा। ल।
अनि ओदा मलाई खत्तो के होला तर म किसिन होला अचित अनुनि होला दा
बाबा लासुतारुची नै छङ्गरी दक्षा टोंगा टोंगा के।
बाबा साया रङ्गे दिवा पाचे रात पाला कुप्पलामा उनकान जम्मा वारङ वातङ दक्षा बुवा जम्मा ममुने।
ममुने ओदा रातपाला कोप्पाला दक्ष बुवा वारङ वात्तङ जम्मा छेत्कु साबा जम्मा रातपाला कोप्पाला ओ आन्सा के निवा दिवालुङ्गा ममुने है बाबा हजुर। नमस्कार सबैलाई। ममुने सेवानी छे अब नमस्कार सेवानी हो सेवा म चढ्ने चासम खाबत ओदाङ्या
ओदाङ्ला ता ओदाङ्ला माता
हजुर। उदाउरेदा नुलुक चोङलो नुलुक चोङलो जम्मा
लामा तामा चाहिँ तोकमा हो नै
मेन छेत्कुमा साबा
ओ तेन्दा जम्मा कायदाले लिने
ओदाङका युङी रातपाला कोप्पाला आन्सा केनिवा ममुने नुलुक चोङलो जम्मा
साया रङ्ने रङ रङ्ने
युङी बोपुङ मना जति जम्मा ममुने ममुने जसम्म पनि लाग्नु थाम्नु।
किराँती राईहरू प्राकृतिक पूजक भएको हुनाले समाजलाई प्रतिनिधि गरिएको हुन्छ। समाजलाई राखेर यसरी समाजमा राम्रो होस्, समाजको गाउँको कल्याण होस् भन्ने कुराहरू चाहिँ नाक्छोनहरू र यहाँका बुद्धिजीवी बुढापाकाहरूबाट यो कुरोहरू भन्नमा आउँछ र सुन्नमा आउँछ। हजुरहरूले देखिहाल्नुभयो। साकेन्वा भन्ने कुरो चिज चाहिँ यो परापूर्वकालदेखि नै सुरु भएको मानिन्छ र छोङखालाई चाहिँ 606 सालदेखि त्योभन्दा अगाडि स्थापना भएको भन्ने इतिहास देख्न पाइन्छ। त्यहाँ छोङखामा चढाएको, थानमा चढाएको घन्टीबाट त्यो भनिन्छ र अहिले जुन बेछुकले चाहिँ एकदम राम्रो देखाएको नाक्छोङले जानकार गर्नुभयो। उहाँले चाहिँ राम्रो छ भन्नुभयो। यसरी अब चाहिँ यहाँ ढोलहरू झ्याम्टाहरू चाहिँ चल्ने भयो अथवा अब हामीले बजाउँदा अथवा यो भोलि बेलुकीसम्म चाहिँ बजाइन्छ। यो भोलि बिहानै थान गएर यो ढोल झ्याम्टा थान लगिन्छ र त्यहाँ थानमा गएर चाहिँ साकेन्वा थानमा गएर चाहिँ पूर्ण रूपमा भोलि बेलुकी पूर्ण रूपमा बेलुकी फर्केर आएर फेरि यो चाहिँ 6 महिनाको लागि राखिन्छ र आउने जेठमा फेरि जेठमा चाहिँ यो ढोल झ्याम्टा यो विधि अनुसार नै निकालिन्छ। 6 महिनाभित्रमा यो कुनै ढोल झ्याम्टाहरू बजाउन अथवा निकाल्न पाइँदैन। यो
कालो
यो अहिले चाहिँ नाक्छोङले नयाँ झ्याम्टाहरू आज चढाएको हुनाले चाहिँ हाम्रो बोपुङकै दिनेश भाइले चढाएको हुनाले चाहिँ त्यो झ्याम्टालाई चाहिँ नयाँ झ्याम्टालाई चाहिँ हाम्रो नाक्छोङले चाहिँ यारी अथवा झ्याम्टा खत्मा गर्नुहुँदैछ।
कार्यक्रम एकमा छ यहाँ अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रम छ। अनि यहाँ यस साकेन्वा लाक्छामलाई प्रतिनिधित्व गर्ने अग्रजहरूलाई कदरपत्र प्रदान गर्ने कार्यक्रम छ। अनि तेस्रो कार्यक्रम भनेको तपाईँ हामीबाट उठाएको रकमको आय व्यय प्रस्तुत गर्ने कार्यक्रम छ। तपाईँहरू एकछिन कम्तीमा आधी घन्टा जति धैर्य भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्छु। भन्नुपर्छ मञ्चको अगाडि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्छु। एकमा नाक्छोङ जीवा, उहाँको नाम चाहिँ मैले ठ्याक्कै भुलेँ, अब नाक्छोङ जीवा भनेर नै मैले बोलाएँ। लाखमान राई, गोपाल राई बसिदिएर सम्मान लिइदिन आउन म हार्दिक अनुरोध गर्छु। उपस्थित सबैले ताली बजाइदिनु भए राम्रो हुने थियो। अब यो सम्मान कार्यक्रम हाम्रा अग्रज तथा यस सामाङसोङ हाङखिम समितिका अध्यक्ष तथा हाम्रा अग्रज जीवा लक्ष्मण राईज्यूबाट उहाँलाई खादा ओढाउने कार्यक्रम छ। उहाँलाई म कार्यक्रम सुरु गरिदिन हुन म हार्दिक अनुरोध गर्छु। ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्छु।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो नाक्छोङ हुनुहुन्छ।
ताली बजाइदिनु भए राम्रो हुन्थ्यो। उहाँहरूले आफ्नो आफ्नो विधाबाट धेरै धेरै सहयोग यस हाम्रो संस्थालाई, यो हाम्रो साकेन्वालाई सहयोग गरिनु भएकोले यो हाम्रो समितिको तर्फबाट उहाँलाई सम्मान कार्यक्रम भएको छ, रहेको छ।
उहाँ हुनुहुन्छ हाम्रो देवा यानि कि धनी हाम्रो बाङा।
उहाँहरूलाई अन्त्यमा फेरि एकपटक तालीले फेरि बधाई दिन म हार्दिक अनुरोध गर्छु। धन्यवाद लक्ष्मण राईज्यूलाई धन्यवाद।
उहाँहरूको एउटा फोटो लिइदिनु भए राम्रो हुन्थ्यो। साकेन्वाको प्रतिनिधित्व गर्दै लाक्छाम प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय हाम्रा दिवा बालन राई र आदरणीय हाम्रा भाउजू सम्झना राईलाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ। तपाईँ सम्झना राई यो मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्छु।
पत्र प्रदान गरिदिनु हुनको लागि म हाम्रो यो आदरणीय दाई, हाम्रो समाजसेवी दाई नारद राईलाई जिम्मा दिँदै र यो माइक्रोफोन हाम्रो सञ्चालक साथी श्री कृष्ण राईज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्छु तपाईँहरू सबैलाई।
नारद मणि राईले सम्मान गर्दै हुनुहुन्छ। उहाँले फलोस् फुलोस् भनेर चाहिँ उहाँले सम्मान पत्र दिइसक्नु भएको छ।
ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गरेँ। फेरि उहाँहरूलाई धेरै धेरै शुभकामना।
र पनि संरक्षण गर्नुपर्छ भन्दा भन्दै पनि हाम्रो संस्कार संस्कृतिमा केही कमी कमजोरी हुँदै गइरहेको छ, कटौती भइरहेको छ। यसलाई संस्थागत रूपमा, वैधानिक रूपमा, आर्थिक रूपमा कसरी हाम्रो मानव जीवनसँग कसरी जोड्न सकिन्छ। मलाई लाग्छ यो देवाखाप कहिले सुरु भयो त्यो मलाई थाहा छैन, तर धेरै पहिलेदेखि यो यसरी नै निरन्तर आइरहेको छ। यसमा मलाई लाग्छ त्यति धेरै 200-400 वर्ष अगाडि अनुमान गरौँ न, 200-400 वर्ष पहिला जस्तो थियो त्यसमा केही केही स्थान परिवर्तन भएदेखि जति हुनु।
दुई बोपुङका सम्पूर्ण किराँती मूलवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण यस बोपुङमा अवस्थित गैर किराँतीहरूमा पनि म चेन्तेढुङ्गा 2 वडा नम्बर 2 बोपुङको वडा अध्यक्षको तर्फबाट ला साकेन्वा उधौली पर्वको सबैमा हार्दिक नमस्कार तथा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, म पनि तपाईँहरूको यो भेलामा उपस्थित हुन पाएँ। मलाई राजन सरले तपाईँ पनि झर्नु है भेलातिर भन्नुभएको थियो र म कार्यालयबाट आफू झरेँ र झर्दाखेरि ज्यादै खुसी लाग्यो। सबै।
सञ्चालक हाम्रो नाति कृष्ण राईज्यूलाई। अब मैले पनि भन्ने कुराहरू यहाँ सबैले भनिसक्नु भएको छ र पनि म यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम यो हाम्रो उधौली पर्व साकेलाको सुखद अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र अहिले पनि हामी एउटा प्रकृतिको पूजाको सिलसिलामा यहाँ उपस्थित भएका छौँ। हामी सधैँ नै यो वर्षमा दुईचोटि यो साकेन्वाको एउटा अवसरमा उधौली र उभौली पर्वको रूपमा हामी पुज्ने गर्छौँ। यकिन रूपले मलाई चाहिँ थाहा छैन र पनि यहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुन सक्छ। र हामीले भन्नुभन्दा पनि उहाँहरूले बोल्नु पर्ने थियो जस्तो लाग्छ। हामीले त यो कुरामा विश्लेषण गर्न सक्दैन, अध्ययन पनि अब हामी यो चाहिँ विशेष गरेर हामी खोजमा छौँ, खोजीमा छौँ, अध्ययन गर्दैछौँ। यसबाट हामी सुरुवात गरेर धेरै कुराहरू तपाईँहरूबाटै हामीले केही कुराहरू सिक्नेछौँ भन्ने कुराको एउटा आशय पनि हो। र त्यो कारणले पनि यसलाई हामीले एउटा हाम्रो संस्कृतिलाई जोगाइराख्नको लागि हामी यो आयोजना गरेको छ। दाई, हाम्रो आदरणीय दाई नारद दाईले विशेष छ यो आजको यो कार्यक्रमको लागि विशेष आयोजना उहाँले गर्नुभएको छ। र उहाँले भन्नुभयो, भाइ यस्तो यस्तो कार्यक्रम छ, तपाईँहरू पनि सबैजना यहाँ यसरी यसरी उपस्थित भइदिनु पर्यो है भन्नुभएको थियो। उहाँले नभन्नु भए पनि हामी आउँथ्यौँ, तर यसरी यस्तो तरिकाले कार्यक्रम गर्ने तरिकाले त हामी आउँदैनथ्यौँ। र यो कार्यक्रमको आयोजना गर्नुभएकोमा म नारद दाईलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो संस्कार संस्कृतिलाई विशेष गरेर उहाँले एउटा प्रचार प्रसारको रूपमा पनि र यसलाई हामीले यसरी गऱ्यौँ भने हामी यसलाई अब फेरि पनि यो हामीले जे गर्दैछौँ त्यसलाई परिमार्जन गरेर हामीले एउटा यो संस्कृतिलाई चाहिँ हामी जोगाइराख्नको लागि सबैमा एउटा खालको ऊर्जा सबैलाई एउटा पनि गर्ने प्रयासमा छौँ र यो प्रयास सधैँभरि रहोस् र यो प्रयासलाई हामी जारी राख्न सकौँ। र नारद दाई जस्तै थुप्रै हाम्रा यसरी यो हाम्रो यो संस्कृति, हाम्रो पूजाप्रति आस्था र विचार राख्ने।
सर्वप्रथम मेरो जन्मदिने आमालाई म सेवा ढोक टक्राउँदछु र यहाँ उपस्थित हुनुभएका मेरा मामलीहरू, मेरा दरदाजुभाइ, मेरा बाङा, भतिज, नातिहरू र मेरो साइनो अनुसारको समस्त बोपुङ्गेवासी, मेरो समस्त मैले मान्नुपर्ने, गर्नुपर्ने उहाँहरूलाई चाहिँ सेवा टक्राउँदछु। सेवा सर्वप्रथम यो जुन प्रशंसा पत्र पाउनुभएछ हाम्रो बालन भाइ र सरस्वती बुहारीले, उहाँहरूको यो भनेको उहाँहरूको जिम्मेवारी अझै बढ्नु हो र उहाँहरूले अझै हाम्रो किराँत राईहरूको चाहिँ संस्कार संस्कृतिप्रति अलिक बढी जिम्मेवारी वहन गर्नु नै भन्ने प्रमुख उद्देश्य हो।
सेवा
र यो किराँती एउटा प्राकृतिक पूजक, पितृ पूजक भएको हुनाले चाहिँ यसमा म धेरै अध्ययन र गहिरो अनुसन्धान र बुद्धिजीवीहरूसँग सरसल्लाह गरेर म अगाडि बढिरहेको छु। र यसै अनुसार मेरो यो बाेपुङ गाउँमा यो दुई नम्बर, चाहे त्यो खैला होस्, तुमपराङ होस्, सबै मेरो यो बोपुङमा चाहिँ मेरो बाेपुङ गाउँलाई चाहिँ एउटा किराँत संस्कार, हामी किराँती हौँ र के थियो हाम्रो संस्कार भन्ने म मूल जनाउने मेरो त्यो पनि एउटा मेरो उद्देश्य हो। र आज यो उद्देश्य यहाँ भाइहरूले नातिहरूले पनि केही सहयोग गरेर यसमा सहयोग भूमिका गर्नुभएको छ र उहाँहरूलाई मेरो तर्फबाट आलाङ्ने भन्नु चाहन्छु र शुभकामना टक्राउँदै बिदा लिन्छु। हस्त सेवा।
अब यहाँ चाहिँ सोलनमा राख्नको लागि ठाउँ हेरिँदैछ। यो कुन ठाउँमा राख्दा चाहिँ उचित होला भनेर चाहिँ हामीले यहाँ एरिया जग्गा हेरिँदैछ। नाक्छोङ दोवा तथा बुद्धिजीवी समाजसेवी हरूसँग उहाँले चाहिँ
यति 2 फुट त माथि नै जान्छ, धेरै माथि जान्छ। यतिको हाइट राख्दाखेरि होइन, त्यसले गर्दाखेरि यति आउँछ, यति आउँछ, ठ्याक्कै यति यहाँबाट अग्लो त भनेदेखि
आदरणीय मान्नुपर्ने हाम्रा नाक्छोङ बा अनि दोवा तथा बुद्धिजीवी समाजसेवीहरूबाट ठाउँ छानिँदैछ। सोलनमा कुन ठाउँमा राख्ने भनेर चाहिँ जग्गा हेरिँदैछ। कुन ठाउँमा राख्दाखेरि उचित होला भनेर चाहिँ एरिया हेरिँदैछ।
यति भरिमा
यसको ठाउँ पनि छानिसक्नु भएको छ। नाक्छोङ दोवा तथा बुद्धिजीवी समाजसेवीहरूबाट छानिसकिएको छ। सोलनमा यहीँ राख्ने भनेर चाहिँ निर्णय पनि भइसकेको छ। हेरिसक्नु पनि भइसक्यो सबैले।
1.5 फुट निकाल्यौँ न तलदेखि, 1.5 फुट निकालेपछि यो के भनेदेखि यसले जति यहाँ जोरी राख्दा हुन्छ क्या, यो बेग्लै बेग्लै कता राख्नु र जोरी
यो ठाउँमा चाहिँ यो देवाखाप थानमा चाहिँ देवाखापमा चाहिँ दुईटा सोलनवा वाबुक राख्ने निर्णय गरिएको छ।
होइन, कोदा चाहिँ दिवा किन गरी मुजु चाहिँ लाग्नु नगरी
यो ठाउँमा चाहिँ यहाँ चाहिँ अब वाबुक राख्ने निर्णय भएको छ।
राम्रो हुन्थ्यो यसो गर्नु।
यहाँ चाहिँ अब।